बाल लीला गरेर भगवान कृष्ण माता यशोदालाई आनन्द प्रदान गर्नुहुन्छ। एकदा गृहदासीसु यशोदा आनन्द गेहिनी कर्मान्तर भियुक्तासु निर्ममन्त स्वयं दधि। एक दिन माता यशोदा बालकृष्ण भगवानको लागि दधि मन्थन गर्दै हुनुहुन्थ्यो। के गर्नुभएको थियो? दधि मन्थन। दधि मन्थन गर्दै हुनुहुन्थ्यो। बिहानै माता यशोदा स्वयं आफ्नो बालकको सेवा गर्नुहुन्छ। शास्त्रले भन्छ आफ्नो बच्चाको सेवा स्वयं गर्नु, नोकर चाकरबाट नगराउनु, अरू व्यक्तिबाट नगराउनु, प्रेम कम हुन्छ। कृष्णको लागि माता यशोदाले आफै गाई दुहुनुहुन्छ, आफै दुध उमाल्नुहुन्छ, माता यशोदाले आफै दही जमाउनुहुन्छ, दधि मन्थन पनि आफै गर्नुहुन्छ। आज बिहानै भगवान कृष्णको निद खुल्यो मोही पारेको देखेर। अब आजकल त देख्न पाइँदैन। कस कसले देख्नुभयो? कसैको घरमा मोही पार्ने परम्परा छ अझै पनि? घर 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 गर्दै छैन, सब हरायो। ब्रजका गाउँहरूमा अहिले पनि गयो भने बिहान बिहानमा एक स्वरमा पुरा गाउँ घर घर महाराज लाग्छ कुनै रिदम चल्दैछ। देख्न त देख्नुभयो हजुरबुवाहरूले, बुवाहरूले, हजुरहरूले कतिले, मैले देखेँ राम्रोसँग। पहिला पहिला काठको मूल त्यो खामो भएमा त्यो बाँधेर रस्सी, त्यसपछि रेस दुईतिर दुईटा त्यो दाउराका लगाएर अनि यसरी घर घर म पनि खुब रमाउँथेँ। खास त्यो मलाई त्यो घर घर भन्दा पनि त्यो हजुरबुवाले घर घर पारेपछि जुन माखन माथि आउँथ्यो, नजर चाहिँ त्यसमै हुन्थ्यो। अलिकति भए पनि यसो आँखा बचाएर खान पा। घर घर माता यशोदाले दधि मन्थन गर्दै हुनुहुन्थ्यो। भगवान कृष्णको निद खुल्यो। सुत्ने बेलामा माता यशोदाले कृष्णको आँखामा काजल लगाइदिनुहुन्छ। बिहान बिहानै निद खुल्यो, भगवानले दुईटै आँखा मल्दै मल्दै आउनुभयो महाराज बाहिर। सोच्नुहोस्, रात्रिमा काजल लगाएर सुतेको बालकले बिहान आँखा मिच्यो भने के हुन्छ? काजल यहाँ यहाँसम्म। मान्नुहोस् कृष्ण जगन्नाथ भगवान हुनुभयो। बोलिए जगन्नाथ भगवान की
जय।
आमा मलाई भोक लागेको छ, केही खान दिनुहोस्। अरे बाबु यति छिटो उठेस्? मेरो निद खुल्यो, मलाई भोक लागेको छ, मलाई दिनुहोस् छिटो। माता यशोदाले भन्नुभयो, भुक्खड, हिजो खाएर सुतेको होइनस्, तँलाई कति छिटो भोक लागेको, सुत एकछिन। होइन मलाई खाना दिनुहोस्। बाबु हिजोको बासी नौनी छ खान्छस्? मलाई ताजा नौनी दिनुहोस्। ताजा नौनी म बनाउँदैछु बाबु। होइन मलाई त दिनुहोस्, मलाई भर्खर ताजा नौनी चाहियो। र आमाको महाराज कपालको डोरी समातेर ती बुढी भएकी यशोदा मातालाई कतिखेर यता कतिखेर यता भगवान कृष्णले परेशान गर्नुभयो। बालकहरूको हठ, संसारमा तीनवटा हठ बडा प्रसिद्ध छन्। एउटा बाल हठ, एउटा योगी हठ, तेस्रो भनौँ नभनौँ हो, तेस्रो नभनौँ, अझ दुई दिन कथा सुनाउनु छ मैले। होइन, आमैहरू समझदार हुनुहुन्छ, हाम्रै प्रशंसा हुँदैछ भने बुझ्नुभयो सबैले। स्त्री हठ महाराज, स्त्रीले एकपटक सोचे भने य महाराज। अब भगवानले मान्नु भएन। माता यशोदा बडा चिन्तित हुनुभयो, के गर्ने के गर्ने। दधि मन्थन गर्न छोडेर माता यशोदा बाहिर भगवानलाई लिएर आउनुभयो। लिएर आउनुभयो, के गर्ने के गर्ने। महाराज जलमा चन्द्रमाको दर्शन गराएर पहिला चन्द्रमाको दर्शन गराउनु भयो। हेर बाबु को हो? बोले चन्दा मामा। अच्छा चन्द्रमा? बोले हाँ। अरे मलाई त चन्दा चाहियो भन्नुभयो भगवानले। चन्द्रमा चाहियो, चन्द्रमा चाहियो। बाटामा जल राखेर जलमा चन्द्रको दर्शन गराउनु भयो। कृष्णले भने होइन, म यो चन्दा हातमा लिन्छु, कहाँबाट दिने? अब कृष्ण मातासँग रिसाउन थाले। न नौनी दिनुहुन्छ न चन्दा दिनुहुन्छ, केही त दिनु। महाराज सूरदासजीले बडा सुन्दर पद गाउनुभएको छ। चन्दा माग्नुभयो भगवानले, माताले दिनु भएन। भगवान रिसाउनु भयो, आमा मलाई चन्दा दिनु छैन भने म आजबाट गाईको दुध पिउँदिनँ। माता यशोदाले भन्नुभयो, भैया त्यसै त कालो दुब्लो छस्, दुध पिइनस् भने त दाउरा जस्तै हुन्छस्, तैँलाई घाटा हुन्छ, कसैले छोरी दिँदैन। म लेप लगाउँदिन, कालो मान्छे झन् कलुवा हुन्छस्, हामी त गोरा गोरा छौँ। भगवानले बहुत धम्की दिनुभयो माता यशोदालाई। माता यशोदाले भगवान कृष्णको कपाल बडा सुन्दर श्रृङ्गार गर्नुहुन्थ्यो। आमा आजबाट म आफ्नो कपालको श्रृङ्गार गर्दिनँ, ऐ नगरे नगर के भयो र जङ्गली देखिन्छस् त आफै। माता यशोदालाई कुनै धम्की काम नगरेपछि भगवान कृष्णले भन्नुभयो, आमा म भन्छु म केवल नन्द बाबाको छोरा हो, माता यशोदाको होइन। आमा दौडेर गए, हृदयबाट लगाइन, अरे बाबु त्यस्तो कहिल्यै नभन्नु, तिमी मेरो छोरा हौ, तिमीलाई नौनी, अरे मैले त तिमीलाई चन्द्रमा भन्दा पनि सुन्दर र नौनी भन्दा पनि कोमल दुलही खोजिदिन्छु, तिम्रोमा विवाह गराइदिन्छु भोलि। माता यशोदाले त जिस्काउनु भएको थियो। कृष्ण भगवानले भन्नुभयो मलाई दुलही चाहियो, दुलही चाहियो, दुलही चाहियो, राम राम। साना 5 वर्षका कृष्ण दुलही चाहियो, दुलही चाहियो। कसैले भन्नुभयो 5 वर्षमा मेरो पनि कसैको बिहा देखेर बिहा गरिदिनुहोस् भनेर। म जब 5-6 वर्षको थिएँ, म क्लास 2 कक्षामा पढ्थेँ होला, मेरो कान्छो मामाको विवाह भएको थियो। र कान्छो मामालाई अलग कोठा पाउनु, मामाले पछाडि बस्नुभएको छ। म हजुरबासँग बडा प्रेम मेरो, त म पनि हजुरबासँग लड्न गएँ, मलाई पनि अलग कोठा चाहियो, कोठा चाहियो भन्नु। त्यति बेला साँचो घटना हो, अलग कोठा चाहियो मलाई, मामालाई मात्रै दिने अलग कोठा। खुब लडेँ म सानो, म क्लास 2 मा पढ्थेँ होला सायद त्यति बेला। त महाराज भगवान कृष्णले पनि दुलै चाहियो, दुलै चाहियो। माता यशोदाले भन्नुभयो, लाला एक बात बता, यति सानो बच्चाले अहिले बिहा गरेर अनि दुलै के गर्छौ? भगवानले भन्नुभयो, जब म साथीहरूसँग खेल्न जान्छु त्यति बेला गोजीमा राखेर जान्छु दुलैलाई भन्नुभयो। माता यशोदाले मूर्ख, अरे दुलै कहीँ गोजीमा राख्न मिल्छ? दुलै त ठुली हुन्छ कृष्ण, तिमी जस्तै हुन्छ। ए हो ल आमा मेरो विवाह गराइदिनु। अरे पागल, विवाह त्यसै हुन्छ? विवाह गर्न त पहिला कन्या हेर्नु पर्यो, कुरा गर्नु पर्यो, अनि सबै व्यवस्था मिलाउनु पर्यो। कृष्णले भन्नुभयो, आमा बाबालाई नभन्नु है, एउटा कुरा भनौ। बोले हाँ, कन्या त मैले हेरिसकेँ। हाँ हेरिसक्यो बाबा? अरे राम राम, 5 वर्षको बच्चा कन्या हेऱ्यो विवाहको लागि। बोले हाँ आमा, कन्या त मैले हेरिसकेँ। अरे दारी के कन्या ते काम चलेगा? बोले मंगल गाने वाली चाहिए, बराती चाहिए। भगवान कृष्णले भन्नुभयो, संग के सखा सबही बाराती। आमा मसँग खेल्ने साथीहरू छन् नि, ती सब जन्ती जान तयार छन्, कहिले बिहा गर्छस् भनिरहेछन्। ल हेर्नु, 5 वर्षमा। अनि मङ्गल गीत कसले गाउँछ? भाइ कसैले मङ्गल गीत गाउने पनि चाहियो। बोले संग के सखा सबही बाराती, सखियन मंगल गाई हो। महाराज बोले हाम्रो घरमा काम गर्ने छन् नि ती सखीहरू, ती गोपिनीहरू, ग्वालिनहरू, ती सबै घरमै त छन्, तिनीहरूले मङ्गल गीत गाउँछन्, मीसँगै मसँग खेल्ने साथीहरू जन्ती जान्छन्, अब कसलाई खोज्नु पर्यो? अरे बाबु ठुलोबालाई बोलाउनु पर्यो, सानोबालाई बोलाउनु पर्यो, रिश्तेदार नातेदारलाई निम्तो। बोले बोले मङ्गल गाउने गीत गाउने पनि घरमै छन्, जन्ती जाने पनि घरमै छन्, बस अब त विवाह गरिदिनु भगवान। राम राम। माता यशोदाले भन्नुभयो, भैया ल बाबु ल, मङ्गल गाउने पनि घरमै भए, जन्ती जाने पनि भए। अरे भाइ जन्ती कहाँ जाने, कन्या भी त हेर्नु पर्यो। भगवान कृष्णले भन्नुभयो कन्या त मैले हेरिसके। बोले कन्या कहाँ हेर्यौ? भगवान कृष्णले भन्नुभयो राधिका गोरी से,
राधिका गोरी से, बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से, मैया कराए दे मेरो ब्याह। उम्र तेरी छोटी है, नजर तेरी खोटी है, उम्र तेरी छोटी है, नजर तेरी खोटी है, कैसे कराए दूं तेरो ब्याह। राधिका गोरी से, बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से, मैया कराए दो मेरो ब्याह। जो नहीं ब्याह कराए तेरी गैया नाही चराऊं, जो नहीं ब्याह कराए तेरी गैया नाही चराऊं, आज के बाद मेरी मैया तेरी देहरी पर न आऊं,
आज के बाद मोरी मैया तेरी देहरी पर न आऊं।
आएगा रे मजा, रे मजा
अब जीत हार का,
राधिका गोरी से, बिरज की छोरी से, मैया कराए दो मेरो ब्याह।
ताली सेवा गर्दै सबैले।
श्री राधे जय हो। चंदन की चौकी पे मैया तुझको बैठाऊं, चंदन की चौकी पे मैया तुझको बैठाऊं,
सबैले गाउनु। अपनी राधा से
मैं चरण तेरे दबवाऊं, अपनी राधिका से मैं चरण तेरे दबवाऊं, भोजन मैं बनवाऊंगा बनवाऊंगा
56 प्रकार
के, राधिका गोरी से, बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से, मैया करा दे मेरो ब्याह। उम्र तेरी छोटी है, नजर तेरी खोटी है, उम्र तेरी छोटी है, नजर तेरी खोटी है, कैसे कराए दूं तेरो ब्याह, मैया करा दे मेरो ब्याह, हो मैया करा दे मेरो ब्याह।
राधिका गोरी से, बिरज की छोरी से, भोजन बनवाऊंगा 56 प्रकार के। अरे मैया एकपटक विवाह त गराइदेऊ, म 56 भोग दैनिक खुवाउँछु। आमालाई भगवान कृष्णले फकाउनुहुन्छ, एकपटक विवाह त पक्का गरिदिनुहोस्।
यस्ता यस्ता बाल लीलाले भगवान कृष्णले माता यशोदालाई आनन्द प्रदान गर्नुहुन्छ। भगवानलाई पनि विवाह गर्न मन लागेछ। अब विवाहको त चर्चा कति गरौँ म, भगवानलाई त श्रीमती चाहिएछ। भगवानले पहिल्यैदेखि आमालाई मनाउँदै हुनुहुन्छ, फकाउँदै हुनुहुन्छ, आफ्नी श्रीमतीको प्रशंसा गर्दै हुनुहुन्छ हुनेवालीको, कि म भोजन 56 प्रकारको बनाउँछु, चरण दबाउँछु, बडी सुन्दर श्रीमती आउँछ। भगवानले पनि बुझ्नुहुन्छ, बोले श्रीमती आएपछि यो प्रशंसा गर्न सिक्नुपर्छ, होइन भने गडबड हुन्छ मामला।